भर्खरै मात्र थाहा पाएको मैले पनि। शुक्रबार र शनिबारको चाहिँ 2 करोड CR plus छ।
प्लस होइन।
मेरो जिब्रो लटपटेको होइन, बोल्न पनि।
नमस्ते नेपाल, नमस्ते। मैं प्रदीप रावत, मैं आप लोगों से मिलने के लिए आ गया हूँ। अब आपके साथ कल, आज काफ़ी लेट हो गए हैं, कल आपके साथ सिनेमा हॉल में मिलूंगा।
मेरो दर्शकले त कहिले पनि त्यस्तो फिल्म बनाएको भन्नुहुन्न, भनेको पनि छैन। फिल्मलाई टार्गेट गरेर जसले मलाई नराम्रो भनिराख्नु भएको छ, कसै अरूबाट परिचालितहरू हुनुहुन्छ र उहाँको वाल हेर्ने हो भने, उहाँको सबै चिज बायोग्राफी हेर्ने हो भने उहाँले पहिल्यैदेखि यो चलचित्रलाई पेलिराख्नु भएको छ।
हरिहरजी ल बधाई छ। यत्रो यस्तो एक्सन पनि गर्नुहुन्छ तपाईँ?
उहाँलाई पछि लाग्नु, केटी पछि लाग्नु, अनि केटीले मरिहत्ते गर्नु, सबै चिज गर्नु त मेरो लागि खुसीको कुरा हो। एज अ मेकर मेरो श्रीमानले पो हेर्नु भएन त, उहाँलाई त जतिले हेऱ्यो भने के फरक पऱ्यो त।
छोरी भनेर बुझे मात्र छ उसले, आमा भएर बुझ्न अझै बाँकी छ। छिट्टै उसलाई पनि म आमा भएर बुझ्ने कोसिस गर भन्छु। आमा बन्नु पर्यो भनेको के एउटा सानो फुच्ची त आँखा रातो रातो बोलेर भने पहिला।
कस्तो रोएर भित्र ल्यान्ड भइसकेको छ, अनि भित्रको भित्र बाहिर निस्किएको छैन र अब के प्रब्लम छ थाहा छैन। अहिले के भयो फोनमा कुरा भएको छैन, आइसक्नु भएको छ काठमाडौँ।
नमस्ते नेपाल, नमस्ते। मैं प्रदीप रावत। हमारी फिल्म हर्ष दीर्घा सुना बहुत आप लोगों ने मेहरबानी की है, बहुत अच्छी चल रही है। I am so happy for myself, for Harsh Dirgha unit and मेरे साथ कुछ मेंबर्स हैं हमारे हर्ष दीर्घा यूनिट के, उनके लिए भी मैं बहुत खुश हूँ। स्पेशली कल एक मैंने रील बनाया था जिसमें ये कहा था कि मैं आज आने वाला हूँ शाम को, तो देखिए मैंने अपना वादा पूरा कर दिया, मैं आप लोगों से मिलने के लिए आ गया हूँ। अब आपके साथ कल, आज काफ़ी लेट हो गए हैं, कल आपके साथ सिनेमा हॉल में मिलूँगा, आपके दर्शन चाहूँगा और कुछ बातें करना चाहूँगा और साथ में पिक्चर देखना चाहूँगा आपके साथ बैठ के थोड़ी थोड़ी देर। बहुत सारे थिएटर्स हैं तो उसमें मैं आपसे पूछना चाहूँगा, जानना चाहूँगा कि कौन सी चीज़ आपको अच्छी लग रही है, कौन सी अच्छी नहीं लग रही है, कहाँ बहुत मज़ा आ रहा है। So that will be very good fun. तो मैं उम्मीद करता हूँ कि जैसे मेहरबानी आपने अभी तक की हमारी फिल्म के ऊपर, कृपा करके वैसी ही मेहरबानी करते रहिएगा। Thank you.
अब कति यही माहौल यही खुसी भनेर कुरा गर्नु होइन, किनभने दर्शकको माया र साथ त तपाईँहरूले पाइ नै राख्नु भएको छ होइन। अब भर्खरै न्युजमा प्राप्त भएको छ कि ह्रस्व दीर्घले 2 दिनमा 2 करोडभन्दा माथि प्लस क्रस गर्यो भनेर निर्मात्री पनि भएको हिसाबले के हो खास कुरा?
हजुर, हाम्रो चाहिँ डिस्ट्रिब्युटरबाट चाहिँ यही खबर आयो हामीलाई होइन, हाम्रो मेलमा पनि त्यही खबर आयो। अनि त्यसरी नै अहिले सेयर पनि गर्न भ्याएको छैन मैले त, भर्खरै मात्र थाहा पाएको मैले पनि।
हजुर,
र आजको कलेक्सन चाहिँ भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ।
आजको कलेक्सन
शुक्रबार र शनिबारको चाहिँ 2 करोड CR plus छ।
प्लस होइन।
मेरो जिब्रो लटपटेको होइन, बोल्न पनि, बोल्दा बोल्दा त्यो पानी भइरहेछ। हजुर,
खुसी मिलिरहेछ कि सन्तुष्टि चाहिँ हुनुहुन्छ कि नै?
100% सन्तुष्टि छु नि, किन छैन र होइन। अझै भोलिको दिन हेर्न बाँकी छ, पर्सिको दिन हेर्न बाँकी छ, तर अस्ति 2 दिन र आज 3 दिनको दर्शकको मायाले, साथले र बक्स अफिस कलेक्सनले चाहिँ खुसी नै दिलाएको छ।
अब त्यो सँगसँगै हामीले कता काहीँ देखिरहेको छौँ कि फिल्म के बनेको होइन राम्रो छैन भनेर पनि कतै काहीँ दर्शकहरूको हामीले कमेन्ट्स देखिरहेछौँ होइन। त्यो कमेन्ट्सहरूलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ र के भन्न चाहनुहुन्छ दर्शकहरूले यस्तो फिल्म के बनाएको भनेर?
दर्शक होइन, मेरो दर्शकले त कहिले पनि त्यस्तो फिल्म बनाएको भन्नुहुन्न, भनेको पनि छैन। तपाईँले सर्च गर्नुहुन्छ भने जसले मलाई फिल्मलाई टार्गेट गरेर जसले मलाई नराम्रो भनिराख्नु भएको छ, कोही कोही दर्शकहरू हुनुहुन्छ जसले सल्लाह सुझाव दिइराख्नु भएको छ, त्यो कुरालाई म मान्छु। किनभने 100% कोही पर्फेक्ट हुँदैन होइन, सबैमा कमी कमजोरी हुन्छ होला, मेरो चलचित्रमा पनि केही कमी कमजोरी होला, तर स्टार्टिङदेखि एन्डसम्म जसले हान्छ त्यो नियोजितै हुन्छ के, त्यसले त्यही इन्टेन्सनली नै यसको नराम्रै बनाऊँ नराम्रै गरौँ भन्ने हुन्छ। त्यो अनुसारको कमेन्ट मेरो दर्शकहरूले चाहिँ दिनुभएको छैन। त्यो कसै अरूबाट परिचालितहरू हुनुहुन्छ र उहाँको वाल हेर्ने हो भने, उहाँको सबै चिज बायोग्राफी हेर्ने हो भने उहाँले पहिल्यैदेखि यो चलचित्रलाई पेलिराख्नु भएको छ होइन। हाम्रो चलचित्रलाई रिलिज भएर मात्र होइन, पर्सनली मलाई होइन, अब पर्सनली सिनेमाको हिरो हरिहर अधिकारी मेरो श्रीमानलाई पहिलेदेखि पेलिराख्नु भएको छ, जसले बोलिराख्नु भएको छ। त्यो भएर त्यो चिजलाई चाहिँ अब मैले चिन्ता लिन छोडेँ, सबै कुरा थाहा पाइसकेँ नि त। पहिला त के हो के हो भन्ने थियो, तर अहिले चाहिँ मेरो दर्शक होइन, मेरो दर्शक त यो हो जसले मलाई रात दिन सपोर्ट गरिराख्नु भएको छ, रात दिन म्यासेज गरिराख्नु भएको छ, रात दिन पोजिटिभ भाइब्सवाला मलाई फिल दिइराख्नु भएको छ।
अब त्यो सँगसँगै पेल्नेको कुरा साइडमा अहिले यहाँ दर्शकहरू कतिपय केटीहरूले भनिराख्नु भएको थियो मलाई त हिरो मन पर्यो भनेर लाइन लाग्न थालिसक्नु भयो त हरिहर दाईको पछाडि।
लाइन त के भयो त?
यसमा चाहिँ खुसी लागिरहेछ कि दुःख?
मलाई खुसी लागिरहेछ किनभने मेरो श्रीमान पछि त हिरो हो नि त, होइन र? सिनेमाको हिरो, उहाँलाई पछि लाग्नु, केटी पछि लाग्नु, अनि केटीले मरिहत्ते गर्नु, सबै चिज गर्नु त मेरो लागि खुसीको कुरा हो एज अ मेकर।
ईर्ष्या चाहिँ त्यो मनमा कता काहीँ श्रीमती भएको हिसाबले चाहिँ ईर्ष्या चाहिँ छ कि छैन?
छैन, मेरो श्रीमानले पो हेर्नु भएन त, उहाँलाई त जतिले हेऱ्यो नि के फरक पऱ्यो त?
हो? ओके विपना दी इमोसनल।
मेरो भाइको छोराले भनेको हजुर त भाइरल भइसकेन नि, फेस सबैलाई देखाएर क्यामेराको अगाडि हिँड्छ्यो न रे,
ए हो,
अनि भाइरल हुन्छ रे, त्यो दिदी त भाइरल भइसक्यो रे,
ए हो,
म भाइरल भएन रे, सबै क्यामेरा त्यता छ त्यता हिँड्छु न पु आन्टी भन्छ।
ओके हो।
हो,
हो।
हजुरलाई चाहिँ कस्तो लाग्यो त? उहाँ कस्तो लाग्यो? अनि त्यसपछि
मुभी हेऱ्यो? कस्तो लाग्यो त मुभी?
राम्रो।
राम्रो लाग्यो
कति धेरै राम्रो लाग्यो भन त एकदमै।
एकदमै।
एकदम धेरै।
अनि ऊ हिरोइन चाहिँ भाइरल भयो अरे, पु आन्टी चाहिँ भाइरल भएन?
भयो।
भएन।
आन्टी त झन् यति भाइरल, यति भाइरल कि भगवान्, अहिले त टिकटक खोलु, ओ my God, 3 लाख 3 लाख आमाले चाहिँ टिकटक बनाइसक्नु भएको रहेछ आमाको सङमा, भनिसके पछाडि कति भाइरल होला र
पु आन्टी क्यामेरा भएको ठाउँमा हिँड्छु न, त्यो दिदीको सबै क्यामेरा गयो अरे, ऊ भाइरल हुन्छ अरे।
त्यही दर्शकहरूले आएर फिल्म अझ हेर्नुभयो भने त।
दिदी। अनि हेर्दै हुनु, आउँदै हुनुहुन्छ, अस्ति त लागेको छ, आउँदै हुनुहुन्छ दर्शक।
कहाँ म यहाँ इन्टरभ्यू दिनुपर्छ।
ओके विपना दी, थोरै अघि अलिकति इमोसनल माहौल भयो होइन, थोरै सेयर गर्नु पर्दाखेरि के भन्नुभयो मम्मीले स्पेसली हजुरलाई पर्सनली?
कस्तो छ भने अब आमा भन्नेको शब्दै त्यस्तो छ है, त्यो आमा भन्ने शब्दलाई चाहिँ के हो भन्ने कुरा छोरी भनेर बुझे मात्र छ उसले, आमा भएर बुझ्न अझै बाँकी छ। छिट्टै उसलाई पनि म आमा भएर बुझ्ने कोसिस गर भन्छु। अर्को कुरा you understand what I'm saying, आमा बन्नु पर्यो भनेको के
आइन
त्यो त
छिट्टै
आमा म यस्तो हो दिदी, आमा भने मैले होइन मेरो आफ्नो बच्चालाई जन्म दिएको छैन होला, तर
आमा भएर
छैन, तर
मेरो घरमा मैले यतिजना बच्चाहरू हुर्काएको छु कि पाल पोषण सबै चिज ममा त्यो अनुभव छ। मजाले आमाको दिदी भन्छन्, कसैले आन्टी भन्छन्, जे भन्छन्, तर आमाको फिल चाहिँ मलाई दिलाउनु भएको छ सानो सानो बच्चाहरूले।
त्यो आमा यो पार्टमा हेर्दाखेरि, आफूले फिल्म हेर्दाखेरि, अब हुन त आफैले फिल्म खेलिसके त्यो धेरै पटक हेरिसक्दाखेरि नि अहिले पनि त्यो आमाको पार्टवाला हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? इभन दर्शकहरू चाहिँ एकदमै धेरै इमोसनल हुनुहुन्छ।
म जतिचोटि हेर्छु इमोसनल हुन्छु त्यो कुरामा, जतिचोटि हेर्छु क्या। अब गीत यसो टिकटक आयो भने पनि श्रिङ्ग हुन्छ जिउ होइन, फिल्ममा हेर्दाखेरि पनि। अहिले त झन् यो क्लिप्सहरू यस्तो भाइरल भइरहेछ टिकटकमा, फिल्मको सबै मुभी नै आउला जस्तो भइसक्यो। त्यो पनि दर्शकले फेरि कतिपय दर्शकले मन पराएर सेयर गरिराख्नु भएको छ, त्यसलाई पनि नेगेटिभली सोच्न मिलेन होइन। त्यो क्लिप्स हेर्ने बित्तिकै फिल हुन्छ कि श्रिङ्ग हुन्छ, कस्तो अर्कै फिल हुन्छ।
जस रमाइलो छ, खुसी हुनुहुन्छ।
एकदमै
विपनाजी थोरै भावुक पनि हुनुहुन्थ्यो नि अघि, त्यो कुरा थोरै खोलाउन, किन कुन कुराले धेरै, कुन कुराले एकदम भावुक बनाएको थियो?
थोरै होइन धेरै नै भावुक भएको थिएँ।
तपाईँ बोल्न पनि सकिराख्नु भएको थिएन।
मम्मा रोइरहेको थियो क्या, भित्र गएँ म होइन, अनि गएर भिडियो बनाउँछु, मेरो फ्यामिलीहरू हेर्न आएको के रहेछ भनेर हेर्दाखेरि मम्मी त कस्तो घुक्क घुक्क गरेर रोइरहेको रहेछ क्या। अनि त्यो टाढैबाट हेर्दाखेरि कस्तो त्यो भिडियो बनाउनै सकिनँ, म पछाडिपट्टि आएँ अहिले। अनि अब त्यो चिजले एउटा हुन्छ नि, I'm also mother है, म पनि आमा हो, त्यो भएको हुनाले त्यो टच भइहाल्छ। अनि म बाहिर आएर तपाईँहरूको क्यामेरा भन्दा यतापट्टि आएर कस्तो गाह्रो भयो, एकदम रुन आयो त्यो मम्मीको भाव देखेर। र त्यहाँ हलमा हरेक मदर, हरेक मान्छेहरू पनि, बच्चाहरू पनि एउटा सानो फुच्ची त आँखा रातो रातो बोलेर भने पहिला सुरुमा त्यही फुच्चीले होइन उठेर नाचौँ कि भनेर एकदम डान्स गरेको छ,
कस्तो रोइरह।
हजुर
तपाईँहरू हुनुहुन्थ्यो नि त्यति बेला, पुरा गीत आयो हलमा, एक्लै बाहिर आएर नाच्यो क्या त्यो फुच्ची। अनि त्यही बच्चा पछि यस्तो रुँदाखेरि ओ my God, यो त सानो बेलाको निता हो कि जस्तो लाग्यो कि मलाई, कस्तो रोएको त्यो बच्चा है। अनि अब एउटा बच्चादेखि लिएर ठुलो के भयो भने मम्माको याद आयो भने होइन, सबैलाई टच भएको छ। काम गरेको जुन एक्जाम दिएको थियौँ हामीले, पढेर एक्जाम दिएको थियौँ, त्यो एक्जाममा अहिले पास मात्र नभएर हामी फर्स्ट पहिलो श्रेणीमा उत्तीर्ण भइराखेका छौँ, त्योभन्दा पनि पहिलो श्रेणी भनौँ होइन, त्यसमा चाहिँ हामी अगाडि बढिरहेछौँ।
डिस्टिङसन हान्नु सक्नुभयो।
त्यसको लागि सम्पूर्ण हाम्रो यो भाव, हाम्रो यो फिल, हाम्रो यो कामलाई दर्शकमाझ पुर्याउने हजुरहरू सबैलाई र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, यो इमोसनल कुरा अलिकति साइडमा लाउँदै रोमान्सको कुरा गरौँ न होइन। रोमान्स पनि यति धेरै मन पराउनु भएको छ। अब रोमान्स तपाईँहरू श्रीमान श्रीमतीमा रोमान्स नहुने कुरा पनि हुँदैन, रिलमा होस् चाहे रियलमा होस्।
ल त्यसको रोमान्सको सोध्दै गर्नु, ममहरू जान लाग्छु है, म गर्छु।
रोमान्स म सुन्दिनँ है क्या
मेरो रोमान्स भइसकेको छ। अब यता।
अलिक बिचमा आएर बोलिदिनुहोस् न।
होइन। अनि त्यो अब आफ्नै श्रीमानसँग त्यो रोमान्स गर्दाखेरि चाहिँ पहिलाको त्यो भर्खर भर्खर लभ पर्दाखेरिको मुमेन्ट्सहरू कतिको याद आएको थियो?
सिधा हेरेर।
त्यो याद आउने त्यो दिमागै भएको थिएन, किनभने एज अ प्रोड्युसर पनि हो म होइन, आर्टिस्ट पनि हो, फेरि अगाडि हिरो पनि हुनुहुन्छ आफ्नै श्रीमान भनिसके पछाडि काममा मात्र कन्सन्ट्रेट भयो। तर यति सजिलो हो कि मेरै श्रीमान हो भने जस्तो कतिपय ठाउँमा चाहिँ त्यो एकदमै नेचुरल फिल आउँथ्यो क्या, उहाँले हेर्दा हाँस्दा, मैले हेर्दा हाँस्दा, अन्त रोमान्स त के त्यस्तो त एकदम जेन्युन रोमान्स छ नि त फिल्ममा होइन, एकअर्कालाई न त्यसरी त्यो अब अर्कै खालको रोमान्स छ भनिसके पछाडि दर्शकले कतिपय दर्शकले हेरिसकेपछि थाहा पाउनुहुन्छ।
हजुर हजुर,
अनि आफ्नै मान्छे भएर कतिपय ठाउँमा सजिलो पनि भयो, कतिपय ठाउँमा तर यो टाइपको भनेर सोच्ने चाहिँ टाइमै भएन क्या। एज अ
होइन कुनै कुनै सिन काम गरिराख्दाखेरि हामी त अर्कै संसारमा छौँ कि क्या हो जस्तो चाहिँ लाग्यो कि लागेन?
यो फिल्मै अर्कै संसार हो, यो कुनै पनि जीवनमा मान्छेको रियल के अरे त्यो म्याच हुँदैन कि तपाईँको लाइफमा नि हुँदैन, कसैको लाइफमा नि हुँदैन। यो इमेजिनेसनवाला स्टोरी हो यो एउटा होइन, जुन लभको एउटा फ्लो छ नि। भनिसके पछाडि तपाईँले के सोध्नु भएको थियो मैले बिर्सेँ,
होइन, त्यो हामी यो संसारमा त्यही त निता र हरिहरको संसारबाट हामी हरि र नारायणीको संसार हाम्रो छुट्टै संसार भयो भन्ने चाहिँ त्यो फिल भएको थियो कि थिएन?
दिमाग मेरो अन्तै छ कि। सुटिङमा चाहिँ थिएन, तर अहिले फिल्म हेर्दाखेरि चाहिँ त्यो छुट्टै संसार लाग्छ। सुटिङमा चाहिँ थिएन, त्यो फिल भएको थिएन। अहिले फिल्म हेर्दाखेरि चाहिँ कहाँको राजकुमार हो, कहाँको राजकुमारी हो, कस्तो खालको लभ हो होइन, मिठो आनन्द चाहिँ फिल आउँछ।
है।
हजुर।
Okay, thank you so much.
दुईटा दुईटा पुष्प भयो के सँगै
होइन?
दुईटा त्यही त, दुईटा पुष्प पुष्प भइयो।
ल
ल विशेष गरी हाम्रो
Thank you.
निताजीलाई धेरै धेरै बधाई छ, शुभकामना। हरिहरजी ल बधाई छ। यत्रो यस्तो एक्सन पनि गर्नुहुन्छ तपाईँ? वाह, डर लाग्यो, अलि टाढै बस्नु क्या। नमस्ते सबैलाई। ह्रस्व दीर्घ हेरियो, एकदमै राम्रो लाग्यो। सब चिज छ ह्रस्व दीर्घमा, लभ स्टोरी छ, अलिअलि ट्रेजेडी छ, एउटा राम्रो प्रेम कथा छ जहाँ चाहिँ एउटा सुन्दर तरिकाले खिचिएको छ, एक्सन छ, रोमान्स, ड्रामा सबै चिज छ, full commercial package love story ह्रस्व दीर्घ।
त्यो हरिहर दाईको ठाउँमा आफूलाई कतिको इमेजिन गरिराख्नु भएको थियो एज एउटा कलाकार हिरो भएको हिसाबले?
यस्तो हुन्छ जस्तै मैले आउँदाखेरि त्यहाँ मैले आफूलाई हेर्दिनँ नि त, मैले आफूलाई हेर्ने भए हरिहरजीलाई किन हक गर्थेँ होला अहिले होइन। उहाँ चाहिँ म हरिहरजीको अब योभन्दा अगाडिको चलचित्र चाहिँ हेरेको थिइनँ मैले चाहिँ अनेस्टली। अब अहिले हेर्दाखेरि चाहिँ उहाँलाई नै हेरेको, जस्तै उहाँ जसरी उहाँको दुईजना पेयरिङ हरिहरजी र निताजी हुनुहुन्छ, उहाँहरूको ठाउँमा अरू राखेको सुहाउँदैन पनि होइन, जति उहाँहरू सुहाउनु भएको छ अरू कोही पनि सुहाउँदैन। ह्रस्व दीर्घको चाहिँ मेन कुरा चाहिँ छुटाउनु नहुने, यो चलचित्रमा धेरै आर्टिस्टहरू हुनुहुन्छ, जसमा चाहिँ हाम्रो सिनियर आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूलाई अहिलेको समयमा हेर्दाखेरि चाहिँ उहाँको अभिनय हेर्दाखेरि साँच्चीकै एक किसिमको गुजबम चाहिँ आउँछ। विपना थापा दिदीलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको अभिनय त्यत्तिकै बुलन्द छ। त्यो देख्दाखेरि एकदम खुसी पनि लाग्यो। एक किसिम त्यस्तो चिजले चाहिँ एक बरु चाहिँ अलि इन्सपायर गर्छ, अलि इन्करेज चाहिँ गर्छ, किनभने अभिनयको जुन भूत हुन्छ, जुन जुनुन हुन्छ त्यो कहिले मर्दैन भन्ने जस्तो चाहिँ फिल हुन्छ कि विपना दिदीहरूलाई हेर्दाखेरि। र अर्को कुरा चाहिँ यसको प्लस पोइन्ट चाहिँ हाम्रो नेपाली फिल्महरू चाहिँ जुन चाहिँ बलिउडहरू हेरेर चाहिँ अझै थोरै थोरै इन्सपायरहरू चाहिँ भएको हुन्छ, किनकि स्ट्रक्चर हाम्रो एउटै छ, हलिउडसँग त्यति मिल्दैन, किनकि धेरै डान्सहरू गीतहरू त्योहरू फिल्महरूमा हलिउडहरूमा राखिएको हुँदैन। स्ट्रक्चर बलिउड र नेपालीको सेम हुन्छ नि त। यस्तो बेला हामी एउटा अलग भाषामा चाहिँ बलिउड आर्टिस्टहरूलाई हेरिराखेको बेला, हाम्रो युट्युबमा ठुलो पर्दामा हेरिराखेको बेला नेपाली चलचित्रमा जोडिएर त्यसरी विदेशी जुन चाहिँ आर्टिस्टहरू बलिउड आर्टिस्टहरू आउनुभएको छ त्यसमा हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनकि हाम्रो नेपाली चलचित्र क्षेत्र यसरी नै फैलिने हो, यसरी नै डिस्ट्रिब्युट हुने हो नेसनल्ली इन्टरनेसनल्ली सबै ठाउँ। अनि उहाँहरूले नेपाली चलचित्र जुन चासो दिएर अभिनय गरेर हाम्रो नेपाली दर्शकलाई एक ठाउँमा जोड्नु भयो, त्यो एकदमै प्लस पोइन्ट छ। दर्शकहरूले यो चिजलाई साथ दिनुपर्छ र दिनु पनि हुन्छ, हामीले पछिल्लो समय देखेकै छौँ।
हस्, thank you so much.
Thank you.
अब हजुरलाई पनि हरिहरजीलाई पर्दामा हेरेर म पनि कम ब्याक गरौँ भन्ने लागेको छ कि छैन?
अब मेरो अर्कै लाइफस्टाइल सुरु भइसक्यो। अब म 45 पुगिसकेँ, अब बुढाबुढीको रोल खेल्ने कुरो भएन, त्यही भएर मलाई योगदानै ठिक छ।
हजुर हजुर
पहिले जति खेल्यो खेल्यो, अब उहाँहरूको पालो हो। जे होस्, धार्मिक क्षेत्रबाट एउटा युवा ज्योतिष आएर नेपाल फिल्म इन्डस्ट्रीमा फेरि स्पेस बनाउनु भयो र कसैले पनि उहाँलाई साह्रै झुर गर्नुभयो, नराम्रो गर्नुभयो भन्न सक्दैन। फाइट प्याटर्न त्यस्तो गर्नुहुन्छ भने कसैले सोचेकै थिएनन् होला, त्यति राम्रो गर्नुभयो र बधाई छ, शुभकामना छ। फिल्म कमर्सियल्ली एकदम राम्रो छ, मनोरञ्जन फुल मनोरञ्जन छ। सक्यो फिल्म भनेपछि फेरि सुरु हुन्छ कथाहरू होइन, त्यही भएर त्यस्ता राम्रो राम्रो कुराहरू प्रयोग गरिरहेको छ।
हजुर हजुर
क्वालिटी पनि बेस्ट छ, किनभने हामीले जुन स्रोत साधनमा नेपाली फिल्म बनाउँछौँ नि, तर जस्तो कुनै इन्डियन फिल्ममा त्यो अरबौँ लगानी गरेको फिल्ममा, करोडौँ लगानी गरेको फिल्ममा जुन क्वालिटी छ त्यही क्वालिटीको फिल्ममा छ।
हजुर।
भने त्योभन्दा के चाहियो? त्यहाँमाथि अब उनीहरू अहिले साउथ र के अरे यता बलिउडको पनि मिक्स गरेर फिल्म बनाइरहेछन् नि। भने हामीले नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरूले अन्तर्राष्ट्रिय फिल्म इन्डस्ट्रीका कलाकारहरूसँग मिक्स गरेर फिल्म बनाउन थाल्यौँ भनेपछि त यो एक किसिमको छलाङ हो नि त, नेपालको फिल्म इन्डस्ट्रीको लागि छलाङ हो नि। जुन पपुलेसन छ, जुन मार्केट छ, त्यसको तुलनामा उहाँहरूले एउटा नयाँ प्रयोग र गजबको प्रयोग गर्नुभएको छ।
अनि निताजीको काम चाहिँ कस्तो लाग्यो त?
नेताजीलाई हाम्रो नवल नेपाल भन्ने एकजना निर्देशक हुनुहुन्थ्यो, उहाँले मलाई त्यतिखेरै त्यो श्रीमान भन्ने फिल्ममा चाहिँ हजुरलाई थाहा छ कि छैन, श्रीमान भन्ने फिल्ममा चाहिँ निता ढुङ्गाना राख्नुपर्ने भन्नुहुन्थ्यो नवल नेपालले त्यतिखेर।
निताजी यता आउन। हजुर हजुर।
अनि त्यतिखेर मैले अब को निता ढुङ्गाना चिने पनि थिएन होइन, पछि खेल्न पाइएन। तर उहाँले जुन एक्टिङ खतरा गर्नुहुन्छ भनेर नवल नेपालले भन्नुहुन्थ्यो, त्यस्तो खतरा एक्टिङ गर्नुहुँदो रहेछ। मैले आज हेर्न पाएँ, उहाँको एक्टिङ बेस्ट छ र अब सम्भावना बोकेकै नारी हो। बरु उहाँले किन बढी फिल्म पाउनु भएको छैन, त्यो चाहिँ फिल्म इन्डस्ट्रीलाई क्वेसन छ
उहाँ निर्मात्री बन्नुभयो नि त, त्यही भएर।
होइन। निर्मात्री भए पनि राम्रो एक्टिङ गर्ने मान्छेलाई स्पेस दिनुपर्छ, हामीले त्यस्तो सोच्नु हुँदैन। राम्रो एक्टिङ गर्ने मान्छेलाई स्पेस दिनुपर्छ। स्वदेशी कलाकार, स्वदेशी संस्कृति, स्वदेशीपन र स्वदेशी पुँजी। सबैभन्दा ठुलो कुरो त के भने मलाई सबैभन्दा मन नपर्ने के हो भने नेपालको फिल्म इन्डस्ट्रीलाई कमजोर बनाउने, विदेशी फिल्म इन्डस्ट्रीलाई बढी प्रोत्साहन गर्ने नेपालीहरूको संस्कार थियो। अहिले केही महिनादेखि लगातार फिल्महरू हिट भएर विदेशी फिल्मलाई रिप्लेस गरिरहेछन्, त्यसमा खुसी लागेको छ।
अब त के अरे हरिहर चाहिँ हिरो भएपछि हजुर पनि भिलेन बनेर आउनु पर्यो नि क्या दुईजना सँगै।
होइन, अब म आश्रममा बसेको योगी योगदान गर्ने मान्छे, अब भिलेनको रोल खेल्न मिलेन, मेरा भक्तहरूले मार्छन् फेरि होइन, मलाई मन पराउने मान्छेले मार्छन्, त्यही भएर म योगै ठिक छ। यसै गरी उहाँहरूलाई बेला बेलामा प्रोत्साहन दिन्छौँ।
अब श्रीमान टूमा आउनुहोस् न त।
श्रीमान टु त्यो निर्माण पक्ष हाम्रो कल्याण घिमिरे कहाँ हुनुहुन्छ सुन्नु भएको छैन, उहाँले बनाउनु पऱ्यो होइन। अब बनाउँदा नि अब बुढाबुढीको रोल के खेल्नु, त्यही भएर त्यता त्यति सम्भावना छैन। मेरो योगदानै ठिक छ। तर समग्रमा ह्रस्व दीर्घ फिल्मले चाहिँ कस्तो नि मसालेदार मुभी, सांस्कृतिक पक्षलाई जोडेर कला, सभ्यता, संस्कृति, मठ मन्दिर होइन, वेशभूषा, जस्तो अहिले त कस्तो भने प्रेम देखाउने बित्तिकै लुगै नलागेका मान्छेहरू कुद्छन् नि फिल्ममा, त्यस्तो त्यस्तो कुरै हटाएर एकदम संस्कारयुक्त कपडाहरू लगाएर राम्रोसँग एकअर्कालाई सभ्य भाषामा प्रेम प्रस्ताव राखेर मिठोसँग प्रस्तुत गरिएको छ।
अब रियल जोडी त हुँदै हुनुहुन्छ होइन, फिल्ममा यो जोडी देख्दाखेरि चाहिँ कस्तो लाग्यो त हजुरलाई?
अनि पार्ट टू त बन्ने लक्षण देखिसक्यो, पार्ट टू चाहिँ फिल्मले बन्ने लक्षण देखाइसक्यो।
हजुर,
अब पार्ट टू पछि के के हुन्छ उहाँहरूले योबाट सिक्नुहुन्छ नि त, योबाट सिकेर दोस्रोमा परिष्कृत गर्दै लाँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।